चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दिनभरि काम लागेका धाम पर्भात्या छकाली, हडैमा कालो पाङाको जालो पानीले पखाली। बर्खाको हिलो वैशाखी चिलो फालिद्यौँ मासेर, काम पन सकाई बर्खाकी थकाई मारिद्यौँ हाँसेर। रुजेका लत्ता थागना कत्था सुकाइद्यौँ निचोडी, खाइहेलुँ गाँस पकाइको बास उमाले खिचाडी। अनारी पट्ट लौ बुढी झट्ट बनाइहेल उजेली, लौ आयो साउन हाली खाउँ लाउन बसेर मुजेली। वर्षला पानी नै होली खानी भल आला कुलामा, दुई ठुणा दौरा आगाका भौरा बालिदे चुलामा। बानबड्डी धडो कसिहाल नडो बसिजा चुलाखी, तोडाको साग हालिहाल भाग बर्खाका मुलाखी। हिलो छ बर्खा तैकन सर्का मैल छ बाउलीमा, पक्कापन खिर मन राखी धीर पितले ताउलीमा। मौकाकी भेट जिन्दगी जेट भुल हुन्छ कभैलै, साउनको खिर नमानी पिर खानु हो सबैले। अदान चढाई चार मुठी बढाई भादला भरिदे, घरका मौखी बसेका ठाउँखी एक बात गरिदे। मायाकी बाढी पेटकी हाँडी जन हो झसुक्क, रोस्याको खानु उज्यालो बानु हाँसिदे मुसुक्क। निसुरी जन हो हाँसन्या मन हो तुइ होइजा सुकिली, एक घुटको छाँच ल्या बुढी काँ छ छोल्याकी चुकेली। धुकाले पट्ट आगाको झट्ट थोगाइको ओजन, कटुकी लाउली समाली खाउली पकाएको भोजन। मैफल बनाई घरिना जनाई आफ्नाइ घरलाई, बासपट्ट बना बर्खाइ हो जना ओर रे परलाई। मौकाले पाया गौणे हो छाया लागिजा तरखरी, बास रे बास आइबना खास बासना घरभरि। साउनका मैना आइगया सैना कुरडी प्वाडामा, फलफूल पाके चडा लै डाके घोगाका स्वाडामा। ढुकढुकी हुन्या यो छाती रुन्या सबैलाई टोलाया, निम्खना दिन सम्झना छिन सम्राइलाई बोलाया। फोगटका दिन आइगया लिन नै उसा दामका, साउनका रात लामाइ हुन् बात काज रे कामका। साउनका रात लामाइ हुन् बात काज रे कामका। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हिलो छ बर्खा तैकन सर्का, मैल छ बाउलीमा, पक्कापन खिर मन राखी धिर पितले ताउलीमा। नरेश चिरालजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। लौ आयो साउन शीर्षक राखबर छन्दमी बम्बई भारत बठै लेखराइथ्यो रचना। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना इसरी है 8 बजबर 40 मिनटसम्म सुणाउला, सँगै बस्दिया विशेष बिन्ती छ। काम के हो संसदको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना छ। पूर्व क्याम्पस प्रमुख लगै हुन् पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका। संसदको काम के हो मुइले जाण्या जति, सुण हुक्का दैलामा बसी भयाका के कति। जनताले खोजेको जसो देशको विकास, बुझेर जनताकी माग उसैको निकास। नेपालका संसदले भला काम के गर्यो, जति आया ऐलसम्म आफ्नी भुँडी भर्यो। नै ठुला योजना बन्या, नै त नियम नीति, नेपालका संसदमा चल्याकी बेथिति। कुर्सी तोड्यो, रेलिङ फोड्यो, रोस्टम घेरियो, जैका हात सत्ता पड्यो, इसोइ खेल फेरियो। 125 संसद थियो पञ्चायती कालमा, तैपछा दोगुना भया बहुदलका पालामा। लोकतन्त्रका संविधान हजार है जेदा, केन्द्र प्रदेश सांसद कति वडा भिणा नेता। चार सांसद एकै वडा उइमाथि प्रदेश, सिंहदरबार दुई सदन ढाडबिल्लाका भेष। कट्याँ हुन्छे बैठकमा जे मुखी ते मुखी, भोका नाङ्गा बेरोजगारी जनता सबै दुखी। सासु साला सम्धी जेठु आफ्ना नाता गोता, खान्या ठौर राखिदियो भ्रष्टाचारी पोथा। पैसाले टिकट किन्यो भोट दिया जनताले, देशकी यो गति गर्यो राजनीति धन्दाले। धर्मनिरपेक्षकी बात कै जनताले भुण्यो, भ्रष्टाचार जेदा भयो नेताले के सुण्यो। धर्म संस्कार नेपालको संविधानले खायो, तलबधारी सांसद भया जनताले के पायो। नेता भया कठपुतली विदेशी राज चल्यो, लुटी खान्या बाटो भयो न्याय निसाफ जल्यो। हराइग्या सुनका थैला व्हाइट बोडीसित, गणतन्त्र आयाका देश अन्यायकी जित। आफ्ना भत्ता सुविधाकी सांसद एकै हुन्या, नेता सबै मालामाल जनता भोकाइ रुन्या। कभै हम पञ्चायततिर कभै बहुदल, हमरी यो गति होइगई विश्वासका फल। विकल्प व्यवस्था छ कि संसदको काम छ कि, नेपाल देश नेपालीको यो कुरा फाम छ कि। निर्मला बिसरी गया वर्ष दिन होइगयो, बलात्कारी कुर्सी बस्यो अपराध धोइगयो। घर दैलामा बजिरन्छे मेरी चिलम हुक्का, सबै जोगी कान्चिरेका तेरा उखान टोक्का। एकै मुन्डा दुई पगडी कसरी बान्या है, अर्को चुनाव गद्या है कि इसैलाई तान्या है। दुई पगडी एकै मुन्डो कति दिन बाद लै, नाङ्गो नाच नाच्या पाछा ठाड धोती गाद लै। और देश इसाइ छन् कि राजनेताका काम, बिसाल्याका सागसित रोटो दिन्या फाम। चार जात 36 वर्ण मेरी फूलबारी, जंगल झान्या इच्छा छ कि हम सबैलाई मारी, जंगल झान्या इच्छा छ कि हम सबैलाई मारी।
काम के हो सांसदको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना थ्यो, तिलकपुर कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रीत बहादुर बिष्ट प्रीतमजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। श्री भवानी दत्त चटौत शास्त्रीद्वारा सम्पादित सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी नेपाली भाषा भगवती टीकाद्वारा अनुवाद टिप्पणी गरिएको कर्मकाण्ड भूषण नामको कर्मकाण्डको किताब प्रकाशित भएको छ। यसका विशेषताहरू: मोटो अक्षरमा मूल संस्कृत भाषा र सानो अक्षरमा अनुवादित नेपाली भाषा उल्लेख गरी प्रष्ट बुझिने, पारस्कर गृह्यसूत्र एवं कूर्माञ्चल पद्धतियुक्त मानसखण्ड एवं सुदूरपश्चिमेली लोक संस्कृतिमा आधारित। श्लोकको अर्थ श्लोकमै र गद्यको अर्थ गद्यमा नै गरी पूर्वार्ध खण्डमा सबै पूजा विधि तथा उत्तरार्ध खण्डमा सबै संस्कार विधि उल्लेख गरी कर्मसँग सम्बन्धित निर्णयहरू समेत भएको। अहिलेसम्म भारत तथा नेपालमा प्रकाशन नगरिएको नेपाली भाषामा व्याख्यात्मक। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गली नम्बर 1, विपिन पुस्तक पसल, गली नम्बर 1, न्यू महारुद्र पुस्तक पसल, गली नम्बर 5, चौलानी पुस्तक पसल, गली नम्बर 5, भागेश्वर पुस्तक पसल, एटपुर, शैलेश्वरी पूजा सामग्री पसल, रातोपुल, उत्तर बेहेडी, धनगढी, समैजी पुस्तक पसल, डडेलधुरा।
हुक्का चिलिमकिलाई भणबर देउडा साहित्यकार मित्रका खुबै रचना छन्। अब रचनातिर लाग्दाउ रे रचना मध्ये मानबहादुर बोहराजीको रचना छ, मोबाइल आयो फेसबुक खोल्यो, धनी बाउले गरिब डोल्यो शीर्षक राखबर दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखिराइछ। अमरगढी नगरपालिका 7 पोखरा सल्लागाउँ डडेलधुराका मित्र मानबहादुर बोहराजी कि लेख्दान्थै, धन्यवाद छ बनाउन्याकी मोबाइल कसा कसा, धनीकी त सुविधाइ हो गरिबकी दशा। डाको लाउनुन रैबार दिनु कान बुजो हाल्लु, रुप्या त नेटैले सक्यो क्याले मूल्यान पाल्लु। मलाई पन रहर लागि फेसबुक खोल्ला कि, के सोचेर आयै फेसबुक गरिब डोल्ला कि। बुढा बुढी बौल्याइदिई बिगाडी बालक, फेसबुकैले डोल्यो भन्ना सुणिन्छ जालक। बुढी भन्ने बिगडिया बुढा, बुढो बुढी बाँच, कुकुरले छाउ अर्यो रोस्या, तेरी होस काँ छ। तमलै बुढाउ आफूलाई खुब जान्या माणन्छौ, आगो हात बल्ल चर तम ब काँ जाणन्छौ। पख्त बुढी हामै हौँ कि दुनियाँ इसोइ छ, अचम्मको फेसबुक र मोबाइलको भिसोइ छ। गोर्खी लाउँ त सर्ख्वाइ ल्याउना न घरको काम, नेटैमा हराउँछौ बुढाउ अद्दानु कि फाम। तुलै कम काँ है छै बुढी धारा छोड्डी डोका, फेसबुकमै लागिरन्छे मूल्यान राख्दी भोका। हैन बुढाउ कति तक्दा फेसबुकमा फोटा, खान छाडी खल्यान डिठ ठन्नी याग्या रोटा। चेलो न्यारोइ चेली न्यारी बुढा बुढी लक, पछा खाउँला खाना बुढी ऐल भिडियो तक। तक्दा बुढाउ मेरो मोबाइल कतनीको चल्याको, रैछ बुढी बाहिरै बासाइ माझ भात बल्याको। अचम्म मोबाइल घाँडो फेसबुक खोल्दियो, धनी बाउले डाङ्गा लायो गरिब डोल्दियो। कत्तिको घरबार डोली कति नाङ्गा भोका, कत्तिलाई पासोका झुन्ड्याई कसै दिई धोका। धन्य हो धनाढ्य फेसबुक बिन कलम लेखाई, निको गट्टो देश दुनियाँ मुठीभित्र देखाई। थोक्काइ हाँसो झिक्कै रुनु अनलाइन बोल्लाले, गरिबको चानो फोड्यो फेसबुकका पोल्लाले। विकसित देशका नेट चलाइ सुख सुविधा तक्दा, नेपालीका चेला चेली सुदाइ पैसा सक्दा। जान्न्याकी सुविधा लगै नजान्न्याकी मरु, मोबाइलमा पैसा चाहियो भोक्याइ रना बरु। घरगडो धनेली भैँसी बेची मोबाइल लायो, बुढा बुढी मोबाइलका ठुस्का क्या जमाना आयो, बुढाबुढी मोबाइलका ठुस्का, क्या जमाना आयो। मानबहादुर बोहराजीले अमरगढी नगरपालिका 7 पोखरा सल्लागाउँ डडेलधुराका मित्र कर्नाटक बिजापुर दक्षिण भारत बठै लेखिराइथ्यो। मोबाइल आयो फेसबुक खोल्यो, धनी बौले गरिब डोल्यो शीर्षक राखबर। बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई, खुबै निको रचना, खुबै निको विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। कृष्ण दत्त भट्ट केडीजीको रचना छ। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पितरकुडी जरमथलो रे अच्यालकी बसाइ भणबर भीमदत्त नगरपालिका 8 तिलाचौडकी घाडी कञ्चनपुर लेखिराइछ। कामको सिलसिलामी बेंगलुरु भारतमी छन् रे वैं बठै संस्कृतिका नाउँमा केही विकृति शीर्षक राखबर लेखिराइछ। संस्कृतिमा चलायाका दुःख लाग्दा कुरा, हुक्का चिलिम समाजमा भन्या मन छ पुरा। छाउछुतका कलंकले समाजमा तातो, जात मात्तरै तल्लो मल्लो, रगत सबको रातो। अछुतो लै चोखो हुन्या छोइछिटो हाल्लाले, अशिक्षित समाजले यो चलन चाल्लाले। महिला रे पुरुष मात्र दियो प्रकृतिले, तल्लो मल्लो जात बनायो अनपढ विकृतिले। काँ रयो समाजको इज्जत, कोइ ठुला कोइ नाना, जात बनायो तल्लो मल्लो, अन्न दुवै खाना। उसोइ छ छाउपडी प्रथा अन्धविश्वासमा, चेली बैनी छाउगोठमा बस्नु निश्वासमा। समाजका कलंक जसो दाइजो भन्या नाउँमा, उन्मूलन भयाको छैन आजि सबै ठाउँमा। पशु बलि दिय भणी देउता मागन्छ कि, अर्खाको परानी खानु निको लागन्छ कि? देउ भन्छ कि पशु बलि पुराण वेदले, धर्मैको अधर्म भयो इसै विभेदले। निर्ममता हत्या गद्दु निर्दोषी जीवको, नै भलो सेठको हुन्या न त गरिबको। दीपावली नौरयाको दीपबत्ती बाल्लाले, लक्ष्मी खुसी हुने छन् कि जुवा तास खेल्लाले। निकाको जगेर्ना गद्दु गट्टा उखेल्लु हो, कुप्रथा कलंक जति क्याकीलाई झेल्लु हो। अनीति अधर्म जति सबैले भगाउनु, कुरीति हटाउनु निको संस्कृति जगाउनु, कुरीति हटाउनु निको संस्कृति जगाउनु। संस्कृतिका नाउँमा केही विकृति शीर्षक राखबर कृष्ण दत्त भट्ट केडीजीको रचना थ्यो, बेंगलुरु भारत बठै लेखिराइथ्यो। भीमदत्त नगरपालिका 8 तिलाचौडकी घाडी कञ्चनपुरको जरमथलो। बहुत बहुत धन्यवाद कृष्ण दत्त भट्टजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। देउ भन्छ कि पशु बलि पुराण वेदले, धर्मको अधर्म भयो इसै विभेदले। खुबै निको रचना थ्यो। इसरी है तम लगै आफ्नो साहित्यिक रचना हुक्का चिलिमलाई पठाइबर सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याइ सकन्छ। लागियो साउनको मैना हुनपसी झिलमिली शीर्षक राखबर प्रेमराज पन्तजी लेख्दान, अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे। सुदूरकी संस्कृतिको लीला छ अपार, झिलिमिली हुनपसी आब गाउँघर। उइलाग्दो साउनकी श्वास रिमझिम्या पानी, धन्य हो सुदूरकी थली संस्कृतिकी खानी। वर्षा ऋतु पन यै हो पड्डाइ छन् झडत, इसै मैना बस्सा छन् शिवजीका व्रत। सुसाइ गया खोला नाला गंगा गाड पन, पानीकी बहार होइगई सबै खुसी छन्। रुख रुख देडो बल्लो साँझकी बेलामा, चारैतिर कुइडो लाग्दो साउनका मैनामा। खोला नाला भौतै बग्दा यिन मैना मासमा, टलक्क टल्कनो देडो साउनकी श्वासमा। बग्दी रे साउनकी भेल आफ्ना धुनमा, छाउनै रयै खुसी ख्याली सबैका मनमा। रक्षाबन्धन नागपञ्चमी इसै मैना हुना, टाढा बठे साथी संगी घर पन आउना। वन पाखा हरियाली झपझपाना रैना, न त घाम न त जाडी कठै साउन मैना। इसै मैना बठै सुरु हुना छन् काजबार, रमाइलो हुन पस्यो आब हाम्रा गाउँघर। चम्काइदे जुनकिडी आब साउन काली रात, देउडाकी रहडी भूमि मेरी जन्म्या थात। फले फुले साउन मैना खुसी बनाइदियै, सुख शान्ति दिलाइदियै, सबै हँसाइदियै। संस्कृति अगाडि बढौ, विकृतिको नाश, चल्लै रहे साउन मास सिरसिर्या बतास। इसै मैना मान्ना छन् नागपञ्चमीलै, स्वर्ग भन्ना कम नाइथी सुदूरकी भूमिलै, स्वर्ग भन्ना कम नाइथी सुदूरकी भूमिलै। प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6, न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लागियो साउनको मैना हुनपसी झिलमिली शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई, हुक्का चिलिमलाई प्रेमपूर्वक आफ्नो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार रन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुपियाँमी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुपियाँमी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुपियाँमी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुपियाँमी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। रे अब देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्नाउ। फर्कु भनी दिन गन्याको जुड्डै नबसाइता। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले बेंगलुरु भारत बठै लेखिराइछ रचना। बझाङ बित्थड चिर जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसाहन। छुट्टी दिया घर झान्थ्या सेटका छाउनाले, रंगी मन बिरंगी भयो काजबार आउनाले। एक बैरी सम्झन्या मन, अर्को बैरी ऋण, कैल हुन सकिन्या अब मजबुरीका दिन। आउन लाग्या तारा तारा, ओल्क्या दशैं गोरा, पडन लाग्या यै मनैना सम्राडीका भोरा। हर्या मेला पेलो घाम, बासाकी बगत, अचेल क्यान शून्य लाग्छ यो रंगीन जगत। मुटु भइग्यो छिया छिया, मन भइग्यो फगत, राख्यैको छु बदलियाका ऋतुको लगत। दिन ढल्ला सुरज बुड्डा केइ बारै नहुने, अब त बिछोडका दिन सकिनाइन गुनी। समयको चञ्चल गति घुम्याको घुम्यै छ, सौराइले अन्तर हिया चुमेको चुम्यै छ। असाढ रोप्याका धान भइगया हरिया, जन्म्या ठाउँकी सम्झनाले नेत्र जल भरिया। दुबी घाँस बज्जडको आँगनको काने, पलाइरह्यो जाइखी ताइखी बरिखाको गाने। हरियो साउनको मैना अनार चुप्प रात, काजबारकी सुर्ता मान्या परदेशीको जात। वर्षा पानी नरोकिन्या नै थामिन्या पैरा, यिन मैना त धुरा बसी गाउन्या मन थ्यो बैरा। भैँसीको गोठालो झानु, बाँसुरी रन्काउनु, दुधकी तर मिची खानु, छाइपानी चन्काउनु। चराउनु भैँसीकी ठाँट, दुल्लडका धुरा, यिन अचेल सपना भैग्या उइ बेलाका कुरा। जमानाले नेटो काट्यो, बदलियैन मन, फर्किनैन अब फेरि बित्याको बालपन। मुसाफिर मनको यात्रा कैल होला पुरा, बाँकी मात्रै मुटुभित्र यादगारका चुरा, बाँकी मात्रै मुटुभित्र यादगारका चुरा। फर्कु भनी दिन गन्याको जुड्डै नबसाइता। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले बेंगलुरु भारत बठै लेखबर पठाइराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई खुबै निको रचना पठाइदिया हुनाले। हर्र्या मेला पेलो घाम बासाकी बगत, अचेल क्यान शून्य लाग्छ यो रंगीन जगत। परदेश बठे आफ्नो सुदूरपश्चिम सम्झिराइथ्यो, सुदूरपश्चिमका चाडपर्व सम्झिराइथ्यो, आफ्नो बालोपन लगै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। केही भन्दा साउनकी कालो शीर्षक राखबर डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको एक रचना छ। माझेसेन बझाङको जरमथलो, बेदकोट नगरपालिका 8 भासी कञ्चनपुर अच्याल बसान माल। वर्षा ऋतु साउन धेकी चतुर्मास लागि, देवता कैलाश झान्या विश्वास हो कि भागी। संसारका पालक विष्णु शेष सिरानी राखी, सागरमा शयन हुन्ना 4 महिनाका लागि। माइसका हितका देव कोइ कैलाश लागि, दैवीय ताकत नभई आसुरीले जागी। साउनमा ताण्डव अर्न्या मौका पाउन्या ताखी, कालो मैना तै अर्थमा माइस भन्दा भ्याकी। रनबन हरियो हुन्या नाला खोला बढी, झारपात किडाको हुन्या सलबल रहडी। नौला टुसा पलायाका कोइ विषालु सडी, चकमन्न अन्यारो भौती साउन रात पडी। तबै हो कि कालो मैना रात हुन्याले कालो, नौली ब्याउली माइत लाउन्या साउन लाग्दाइ पालो। सुरक्षा दैवको नाइप भनी मानिकन, साउन्या रागस आउला भनी डराइकन झन। देला लाउन्या झिझिर काणी गडा पाती मेल, डराउन्या माइसको रीति प्रकृतिका खेल। धर्मलाई विज्ञान भन्दो साउन जतन अर, शुद्ध बानी खानुपानी जतन घर घर। ओसिलो साउनको मैना बाथ बिमारी डर, काचो दुध नखानु कबै साउन मैनाभर। हरियो साग भाजी पन प्रदूषित हुन्छ, अरू मैना यो खानामा भौतै निको गुण छ। किडाको बसोबास हुन्या पछाडि पातका, लार्भा फूल टाँस्याका हुन्या कसकसा जातका। भिणाको नखानु रैछ साउन मास साग, अशुद्ध अपाचक पन बाथरोगको दाग। हिंसा त कभै न निको झन वर्जित साउन, मांसाहारी अपवित्र शिव भजन गाउन। नलिनु नराम्रो विचार साउन मैनाभरि, सद्मार्गी साहित्य अध्ययन रैछ अर्नु जारी। कसुइखी अपमान हेला नै त रैछ अर्नु, सात्विक भोजन सादा रैछ लादा भर्नु। झिसमिस्या छक्कालै उठी कुकुडाका डाका, हड धोई पवित्र भई सत्कर्मका आँखा। पार्वतीले शिवपति उइल पाउनाकन, अझलै कुमारी कन्या व्रत बस्दा छन्। मार्कण्डेयले तप अरी साउन मैनाभरि, अजम्बरी वर पायाको भन्दा कठैबरी। शिवजी सौरास आउन्या रैछन् मैना साउन, माइसले बढायो भक्ति उनकै कृपा पाउन। समुद्र मन्थन पन साउनैमा रयो छ, शिवबाट हलाहल विष सेवन भयो छ। शिवजी कैलाशबाट क्षीरसागरसम्म, साउनमा सवारी हुन्या विश्वास बर्ती टम्म। साउनमा शिवको नाउँ सबै रैछन् जप्न्या, शिवलिङ्ग थापनामा जलधारा थप्न्या। भगवान विष्णुको हुन्या योग निन्द्रा ध्यान, जगतले साउनमा पाउन्या शिव तत्त्व ज्ञान। महिमा गुनिलो भौती कालो भन्या क्यान, मात्रै हो अरिष्टबाट बचाउनाखी ज्यान, मात्रै हो अरिष्टबाट बचाउनाखी ज्यान। केही भन्दा साउनकी कालो डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले बेदकोट नगरपालिका 8 भासी कञ्चनपुर बठै साउन मैनालाई कालो क्याकि भन्नाहन्।
शीर्षकमी खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। तमन लगै सँगै बसिबर साथ दिया, सुण्दिया, बहुत बहुत धन्यवाद। तमरा चिउणाइकी बलाइ छ। आजको कार्यक्रमको समय बिल्कुलै सकियो। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।